धर्म परिवर्तन गराउने डरलाग्दो योजना, ठगी धन्दाकी सेवा, क्रिस्चियन चर्चका पास्टर पक्राउ पर्लान् भन्ने शीर्षकमा यतिखेर एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइराखेको छ। उक्त भिडियो सामग्री प्रकाशन र प्रसारण भइसके पछाडि हामीले यो भिडियो सामग्रीको वास्तविकता के हो त? तनहुँ जिल्ला स्थित भीमाद नगरपालिका वडा नम्बर 6 मा रहेको इमानुएल चर्चका पास्टर र उहाँ तनहुँ क्रिस्चियन समाज क्षेत्र नम्बर 2 का निवर्तमान अध्यक्ष समेत हुनुहुन्छ पास्टर कृष्णदेव श्रेष्ठज्यूसँग हामीले टेलिफोन संवाद गरेका छौँ। आज मात्रै उहाँले तनहुँ जिल्ला स्थित भीमाद नगरपालिकाका मेयर, उपमेयर र जनप्रतिनिधिज्यूसँग भेटेर छलफल र संवाद गर्नुभएको छ। वास्तवमा यो विषयलाई नगरपालिका र नगरपालिकाको मेयरले कसरी हेर्नुभएको छ, कसरी लिनुभयो, हामी भोलि मात्रै नगरपालिकाका मेयरज्यूसँग संवाद गर्ने कोसिस गर्नेछौँ र आज भने हामी भीमाद नगरपालिकाका मेयर, उपमेयर र पदाधिकारी जनप्रतिनिधिलाई भेटेर आज जुन खालको संवाद र छलफल गर्नुभयो यो विषयलाई लिएर पास्टर कृष्णदेव श्रेष्ठ र उहाँको टोलीले वास्तवमा मेयर साहबले यो विषयलाई कसरी लिनुभयो, कि वास्तवमै पास्टर सन्तबहादुर थापाले बयर बाख्रा उपलब्ध गराउँछु भनेर स्थानीयवासीसँग उठाएको 1500-1500 के धर्म प्रचार अथवा भिडियोमा भने जस्तै धर्म परिवर्तन गराउने डरलाग्दो योजनाका निम्ति यो ठगी धन्दाकी सेवा, क्रिस्चियन चर्चका पास्टर के पक्राउ पर्लान् भन्ने जुन शीर्षकमा भिडियो सामग्री प्रसारण भयो राखियो, उक्त भिडियोमा पत्रकार अपिल त्रिपाठीले एकजना व्यक्ति सन्तबहादुर थापाले गर्नुभएको सानो गल्तीलाई सिङ्गो नेपालमा भएका क्रिस्चियन धर्मावलम्बीहरूको आस्थामाथि चोट पुग्ने प्रकारले उहाँले भिडियो सामग्री प्रकाशन र प्रसारण गर्नुभएको छ। वास्तवमा सन्तबहादुर थापाले बयर बाख्रा उपलब्ध गराइदिन्छु भनेर स्थानीयवासीसँग 1500-1500 रुपियाँ उठाएको यो घटना के धर्म प्रचारसँग जोडिएको छ? के उनको धन्दा धर्म प्रचार गर्ने र ठगी धन्दा गर्ने थियो? यसको वास्तविकता के हो त? हामी यही विषयलाई लिएर पास्टर कृष्णदेव श्रेष्ठज्यूसँग टेलिफोन संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ तनहुँबाट पास्टर कृष्णदेव श्रेष्ठ। यो विषयलाई लिएर तपाईँ लगायत तपाईँको टोलीले नगरपालिकाको मेयर लगायत त्यहाँका पदाधिकारीहरूसँग पनि तपाईँले भेट्नुभयो, स्थानीय जनप्रतिनिधिसँग पनि भेट्नुभयो भन्ने कुरा सुनियो। के के भयो तपाईँहरूको आज कुरा बताइदिनुहोस् न।
हस् हुन्छ, धन्यवाद हजुरलाई यो मौका पनि दिनुभयो र यसलाई स्पष्टीकरण गर्ने समय पनि दिनुभयो। म तपाईँको यो च्यानललाई पनि धन्यवाद दिन चाहन्छु, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। यो वास्तविक चाहिँ के हो भने hands for health international foundation भन्ने संस्थाले पास्टर सन्तबहादुर थापाज्यू मार्फत हामीले यो बोहर बाख्रा वितरणको लागि तपाईँले सहयोग गर्नु पर्यो भन्ने कुरा जुन आयो र सन्तबहादुरजीले चाहिँ त्यो बाख्रा वितरण गर्नको लागि समाजका विभिन्न किसानहरूसँग, विभिन्न गाउँका किसानहरूसँग सम्पर्कमा, उहाँको सम्पर्कमा आएर पैसा उठाउनु भएको रहेछ। त्यो कुरा एकदम यथार्थ चाहिँ सत्य कुरा चाहिँ त्यो हो। र जुन एउटा पत्रकारिताको क्षेत्रमा राज्यको एउटा चौथो अङ्ग भनेर जुन एउटा चिनिन्छ पत्रकारिता क्षेत्रमा, यसलाई एउटा कमाइ खाने भाँडोको रूपमा चाहिँ मान्छेहरूलाई एउटा कमाइ खाने भाँडोको रूपमा मान्छेहरूलाई डोमिनेट गरेर कमाइ खाने भाँडोको रूपमा प्रस्तुत गर्ने शैलीले चाहिँ जुन अपिल त्रिपाठीले जुन यो यसलाई सम्बोधन गर्नुभयो, यो एउटा खेदजनक रूपमा छ। किनभने उहाँले यो धार्मिक संस्थामाथि, यो धर्ममाथि, धर्ममा विश्वास गर्नेमाथि चाहिँ उहाँले एउटा आक्षेप लगाउनु भयो। यो कुरालाई चाहिँ उहाँले जतिसुकै यो के भन्छ यसलाई तोडमोड गरेर समाचार प्रक्षेपण गर्नुभए पनि तर यो चाहिँ के देखियो भने यहाँ जुन हामी नगरपालिकामा आज गएर मेयर साहबसँग, उपमेयर साहबसँग, त्यहाँ कार्यकारी अध्यक्षसँग यहाँ त्यहाँबाट जब हामीले त्यो हाम्रो इलाका प्रहरीबाट सही साहब पनि आउनुभएको थियो। हामी उहाँहरूसँग बसिरहँदा चाहिँ उहाँहरूले एउटा हाम्रो सबै त्यहाँ गरेका क्रियाकलापहरू, सन्तबहादुर थापाले गर्नुभएको सबै गरेको क्रियाकलापहरू, त्यो लिएको पैसाहरू कुनै पनि दुरुपयोग नगरेको र उद्देश्य पनि दुरुपयोग गर्ने उद्देश्य नदेखिएको, ठहर नभएको कारणले गर्दाखेरि चाहिँ यो एउटा परोपकारी कामै गर्नुभएको, एउटा समाजको लागि, किसानको लागि हितकै काम गर्नुभएको देखिएकोले यो कुरालाई अपिल त्रिपाठीले जुन ढङ्गबाट घुमाए पनि, तर हामी यहाँ नगर सरकार भएको कारणले गर्दाखेरि हामीले एउटा मात्रै उहाँको गल्ती के देख्यौँ भन्दा हामी नगर सरकारलाई जानकारी गराउनु पर्ने, नगर सरकारसँग समन्वय गर्नुपर्ने, वडासँग समन्वय गर्नुपर्ने कुरामा सन्तबहादुर थापाले त्यो कुराको कमजोरी चाहिँ गर्नुभयो। तर उहाँको नियत चाहिँ एकदमै यो खराब भएको चाहिँ हामीले देखेनौँ। यसलाई चाहिँ अब कसरी हुन्छ त्यो यो जुन ह्यान्ड्स फर हेल्प इन्टरनेसनल भन्ने संस्थाको व्यक्तिलाई पनि हामीलाई भेट गराइदिनुहोस् र यो कुरालाई हामीले चाँडै नै टुङ्गोमा ल्याइदिन्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको कारणले गर्दाखेरि चाहिँ जति बाहिर अफवाह बढी फैलाए पनि तर यहाँको नगर सरकारले चाहिँ यसलाई त्यति धेरै एकदमै सिरियस भएर यो चाहिँ धर्म र धार्मिक धर्मको कुरालाई चाहिँ उहाँहरूले चाहिँ लिनुभएको छैन। यसलाई तपाईँहरूले यो सल्भ गर्ने कुरामा अगाडि बढ्नुपर्छ भन्ने कुरा सरसल्लाह चाहिँ दिनुभयो र हामी आज दिनभरि यही कुरामा लाग्यौँ र हामी चाहिँ यस कुरामा यस मानेमा खुसी छौँ कि मानिसहरूले जतिसुकै बाहिरबाट हामीले आक्रमण गर्न खोजे पनि तर यो चाहिँ किन नगर सरकारले यहाँ स्थानीय कुराहरू बुझिदिनु भएको कारणले गर्दा सन्तबहादुर थापाजीलाई चाहिँ धेरै नै सहज भएको वातावरण चाहिँ देखिन्छ।
अनि त्यसो भए आज तपाईँहरू त्यहाँका चर्चहरू अथवा तनहुँ इसाई समाज होला, तनहुँ जिल्ला स्थित राष्ट्रिय क्रिस्चियन महासङ्घ, त्यसै गरी नेपाल ख्रिस्ती समाजका पदाधिकारीहरू पनि त्यहाँ सहभागी भए आजको यो तपाईँहरूको छलफलमा?
यो किनभने हाम्रो महासङ्घका साथीहरू पनि यहाँ मजाले पढाइ बस्नुपर्ने हुनुहुन्छ, उहाँहरू पनि बसाइ
ए, अलिक टाढा छ उहाँहरूको,
टाढा छ। यो क्रिस्चियन समाज हाम्रो तनहुँ क्रिस्चियन समाजको अध्यक्ष पनि टाढै हुनुहुन्छ।
तर संवाद भयो होला नि त तपाईँहरूको, होइन? कुरा त भयो होला नि।
मेरो संवाद भएको भएर उहाँहरूले चाहिँ के जिम्मेवारी दिनुभयो भने अब तपाईँ अब अलिक पाएको मान्छे पनि हुनुहुन्छ, त्यही भएर त्यहाँ भएको कुराहरू दाइ तपाईँले चाहिँ त्यहाँ फेस गरेर हामीलाई जानकारी गराउनु होला र हाम्रो चाहिँ सञ्जालमा पनि हालिदिनु होला भनेर उहाँहरूले भन्नुभएको कारणले गर्दा मैले चाहिँ म आफैले पनि यहाँ बसेर यो कुरामा सब मैले चाहिँ सहायता गरेँ।
त्यसो भए तपाईँहरू को को हुनुहुन्थ्यो आज भीमाद नगरपालिकाका मेयर, उपमेयर, पदाधिकारीहरूसँग, जनप्रतिनिधिहरूसँग तपाईँहरूको जुन खालको छलफल र संवाद भयो, त्यो संवादमा क्रिस्चियन समुदायको तर्फबाट, चर्चको तर्फबाट को को हुनुहुन्थ्यो तपाईँहरू, तपाईँ बाहेक अरू?
म बाहेक चाहिँ हामी त्यही सुसमाचार प्रचारका मण्डलीका भाइहरू दुईजना भाइहरू हुनुहुन्थ्यो।
अनि
त्यहाँपछि दमौली गोस्पल चर्चबाट चाहिँ हाम्रो लोकबहादुर थापा पनि आउनुभएको थियो, उहाँसँग एकजना भाइ पनि आउनुभएको थियो र हामी 6जना बसेर उहाँहरूसँग वार्तालाप गऱ्यौँ।
के भन्नुभयो त मेयर साहबले?
मेरो साहबले चाहिँ अब यो कुरा अलिकति रिपोर्टको रूपमा आएको कारणले गर्दाखेरि हामी आरबिएसलाई टुङ्गो लाउँदैनौँ, तपाईँहरू यो कुरामा आत्तिनु चाहिँ पर्दैन। तपाईँले यो त परोपकारी काम गर्नु खोज्नु हुँदाखेरि यहाँ एक प्रकारले बाहिरी कुराहरू आएको कारणले गर्दा हामीले पनि अब एउटा त्यति बेला बुझ्नुपर्छ भनेर तपाईँहरूसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ। यसलाई चाहिँ तपाईँहरूले हामीले जतिसुकै त्यो अपिल त्रिपाठीले त्यो चाहिँ धर्मै परिवर्तन भन्ने कुरा जतिसुकै लिएर आएको त्यो कुराहरू हामी तपाईँले देखेनौँ। र तपाईँहरूले पनि पहिला पनि सामाजिक कार्यहरू गरिरहेको, अब किन हामी अनुरोध गर्दै बेला बेलामा हामीले यो सामाजिक कार्यहरूमा लागेको गरिरहनु, हामीले यो जस्तो तपाईँको यो स्वास्थ्य शिविरहरू होइन, यो प्रोशिक्षाहरू
रिलिफको काम पनि गरिराख्नु भएको थियो होला योभन्दा पहिला, होइन?
यो पनि काम गरिरहेको कारणले गर्दाखेरि यो अलिकति प्रक्रिया मात्रै नपुगेको कारणले गर्दाखेरि चाहिँ यो अलिकति हामी पनि यसलाई चाहिँ एउटा प्रश्न मात्र चिन्ह आएको कारणले गर्दाखेरि मात्रै यो भन्नुभएको छ।
त्यसो भए जसरी यो जुन खालको यो वन बयर बाख्रा वितरण गर्छु भनेर प्रत्येक व्यक्तिबाट उहाँले 400 भन्दा बढी व्यक्तिहरूबाट, त्यहाँका स्थानीयवासीहरूबाट 1500 1500 उठाउनु भएको कुरा देखियो त्यो भिडियो अनुसार। त्यो उठाउनु भएको उहाँले?
हजुर, त्यो पैसा उठाउनु भएको 7,06,500 रुपियाँ चाहिँ उहाँसँग अहिले पनि मौजात छ।
ए, अहिले पनि छ, अहिले पनि त्यो सुरक्षित राख्नु भएको छ उहाँले।
त्यो पैसा सुरक्षित पैसा छ, त्यो हामीले आज नगरपालिकामा कुरा गऱ्यौँ।
त्योभन्दा त्यो तपाईँसँग अलि मैले जोड्न खोजेको अथवा जान्न चाहेको कुरा के हो भने, ऊ अपिल त्रिपाठीले जुन खालको भिडियो रिपोर्टिङ गरे यो विषयलाई लिएर, धर्म प्रचारसँग जोडिएर यो त यो धर्म प्रचार गर्ने नौलो धन्दा भनेर त्यसरी उनले रिपोर्टिङलाई अथवा भिडियो रिपोर्टिङलाई त्यसरी त्यतातिर मोडेको देखिन्छ, सन्तुलित नभएको रिपोर्टिङ देख्छौँ हामीले हेर्दाखेरि।
हजुर हजुर।
अनि उनले चाहिँ त्यो के धर्म प्रचारसँग जोडिएको कुनै केही पाउनुभयो तपाईँले यो विषय, यो घटना?
अनि यो मैले अघि पनि भने नि, यो राज्यको चौथो अङ्गको रूपमा पत्रकारिताको क्षेत्रले एउटा तपाईँको चाहिँ इज्जत पाएको छ होइन, त्यसलाई उहाँले दुरुपयोग गर्नुभयो।
दुरुपयोग गर्नुभयो उहाँले त्यसो भए, यही भन्न खोज्नुभयो होइन?
उहाँले के गर्नुभयो भने मेरो बुझाइमा यो चाहिँ उहाँले युट्युबमा भ्युजहरू देखाउनको लागि कुन शब्दहरू प्रयोग गर्दाखेरि मानिसले बढीभन्दा बढी र कुन हेडिङमा लेखेर मानिसले बढीभन्दा बढी चाहिँ उहाँको त्यो युट्युबमा हेर्दैछ।
भ्युज हुन्छ र इन्कम जेनेरेट हुन्छ भन्ने उहाँको उद्देश्य देखियो, मनसाय त्यो देखियो
हजुर, त्यो भिडियोलाई बढीभन्दा बढी मान्छेले हेर्दैस् भन्ने हेतुले उहाँले यो कुराहरू लिएर आउनुभएको। यहाँ किनभने उहाँले कुनै पनि यहाँ त्यो धर्म प्रचारको विषयमा चाहिँ युट्युबमा पनि त्यहाँ जुन जसले चाहिँ पैसा जम्मा गर्नुभएको छ, हामीले यहाँ चाहिँ उहाँको धर्मको विषयमा चाहिँ कुनै पनि हामीसँग त्यस्तो कुरा गर्नुभएको छ भनेर त्यो बाहिर जति त्यो एउटा उहाँले हेडिङमा के लेखे पनि तर भित्र हामीले हेर्दै जाँदाखेरि पनि धर्म प्रचारको विषयमा उहाँले प्रश्न गर्नुभए पनि बाहिर समाजबाट त्यो कुनै कुरा पनि आएको छैन।
छैन।
हजुर
आफ्नो भ्युज क्रिएट गर्नलाई अथवा आफ्नो रेभेन्यू क्रिएट गर्नको निम्ति, पैसा कमाउनुको निम्ति जसरी अब भिडियोलाई के अरे घटनालाई तडक भडक गरेको देखियो, बङ्ग्याइएको देखियो, होइन? यसले गर्दा भविष्यका दिनमा विभिन्न धर्मावलम्बीहरू बीच धार्मिक सहिष्णुता भङ्ग हुने सम्भावना कस्तो देख्नुहुन्छ तपाईँले?
हजुर। अब यो यस्तो कि अब यो किनभने यो जुन प्रकारले पत्रकारिता गर्नुभयो र जुन प्रकारले उहाँले जुन एउटा प्रश्न गर्नुभयो नि, उहाँहरूलाई यो कुनै धर्मसँग न हिन्दू धर्मसँग न मुस्लिम धर्मसँग न बौद्ध धर्मसँग न क्रिस्चियन धर्मसँग उहाँहरूको कुनै यो धर्मसँग सम्बन्ध कुराहरू होइन। यो चाहिँ मलाई जहाँसम्म लाग्छ कोही बिग्रियो या भत्कियो या समाजमा के हुन् भन्ने कुरासँग उहाँहरूको तात्पर्य छैन। उहाँहरूको एउटै मात्रै कुरा के भन्दा हाम्रो यो भिडियोलाई धेरैले होला कसरी हेर्न सकुन् भन्ने मात्रै उहाँहरूको त्यो चाहिँ मैले चाहिँ त्यो अवधारणा चाहिँ मैले उहाँहरूको चाहिँ त्यो देख्दछु त्यो चाहिँ।
मर्यादित प्रकारले जुन खालको प्रश्न गर्नुपर्ने थियो त्यो पनि गर्नुभएको देखिन्न यसो हेर्दाखेरि त।
यो उहाँमा के हो भने यो भन्छ कि एउटा चाहिँ तपाईँको चाहिँ चण्डी शैली भन्छ नि, त्यो एउटा आक्रामक के चाहिँ मान्छेलाई कसरी हुन्छ त्यो आक्रमण गरेर उसलाई डोमिनेट गर्ने चाहिँ त्यो एउटा शब्दले आफ्नो चाहिँ प्रभावले डोमिनेट गरेर आफू नै बढी चाहिँ हाबी हुनु खोज्ने चाहिँ उहाँको त्यो रवैया हो।
मैले केही समय पहिला उहाँको इन्टरभ्यूमा पनि परेको थिएँ, त्यो कुरा चाहिँ मैले अनुभव गरेको छु। त्यो उहाँको चाहिँ त्यो शैलीहरू चाहिँ मैले पनि अनुभव गरेको मान्छे हो म चाहिँ नि, मैले पनि त्यो भएको भएर मैले उहाँको यो धार्मिक सहिष्णुता कुराहरू पनि उहाँलाई मात्रै छैन। यानि अब त्यो कसरी हुन्छ, पत्रकारिताको क्षेत्रबाट आफूलाई भिड दिएर पैसा कमाउनु मात्रै भन्ने उहाँहरूको अवधारणा हो। त्यो समाजको कुनै पनि परोपकारका कुराहरू, भलाइका कुराहरू, यो समाजमा चाहिँ सहिष्णुता ल्याउनुपर्छ भन्ने कुराहरू उहाँको त्यो व्यवहार देखिँदैन,
ठिक छ, उहाँले काम गर्ने क्रममा अथवा लोक कल्याणकारी काम गर्ने क्रममा चाहिँ त्यहाँ भएका स्थानीयवासीलाई प्रत्येक घर परिवारलाई बयर बाख्रा उपलब्ध गराउँछु भन्ने जुन खालको उनले एउटा परोपकारी सोच विचार लिए, त्यो त आफैमा गल्ती थिएन, तर प्रक्रिया मिलेन भन्नुभयो नि यहाँले।
प्रक्रिया मिलेर त्यति भएर नगरपालिकाको भनाइ नै के हो भने
त्यसमा उहाँले गल्ती गर्नुभयो, त्यसलाई त गल्ती कुरालाई त गल्ती भन्नु पऱ्यो नि त होइन। त्यसमा उहाँले के भन्नुभयो त आज के अरे नगरपालिका मेयरज्यूसँग उहाँले के भन्नुभयो त्यो विषयमा सन्तबहादुर थापाले?
अनि त्यो कुरालाई हामीले स्वीकार सन्तबहादुरले उहाँ यसो किनभने उहाँ एउटा मण्डलीको पास्टर भएको कारणले गर्दा सामाजिक क्षेत्रमा कतिले काम गर्ने प्रक्रिया उहाँले नजान्नु भएको कारणले गर्दाखेरि चाहिँ एकजना सोझो मान्छेले त्यो काम गर्ने प्रक्रिया नजानेको कारणले गर्दाखेरि यो चाहिँ के हो भने उहाँले अब यो नगरपालिकामा वडामा अब समन्वय कसरी गर्नुपर्छ भन्ने कुराको त्यो सैद्धान्तिक पक्ष, व्यवहारिक पक्ष नजानेको कारणले गर्दा यो समस्या भएको भनेर त्यो स्वीकार पनि गर्नुभएको छ। त्यो चाहिँ होइन, त्यो वास्तविकता पनि हो फेरि। त्यसले गर्दा चाहिँ मेयर साहबले पनि अब त्यहाँ मेयर साहबले पनि के भन्नुभयो भने अब यो चाहिँ तपाईँले प्रक्रिया रूपमा नगएको कारणले गर्दाखेरि मात्र यस्तो हो भन्ने कुरा गर्नुभयो। अरू चाहिँ त्यो चाहिँ उहाँले साह्रै त्यसलाई चाहिँ एकदमै एन्टिक रूपमा चाहिँ हेर्नु भएन, सजाय दिनुपर्छ भन्ने भावनामा हेर्नुभएको छैन।
जस्तो एउटा संवेदनशील विषयलाई यसरी पत्रकारले पनि रिपोर्टिङ गर्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ। धार्मिक सहिष्णुता भङ्ग हुने प्रकारले उहाँले बारम्बार बारम्बार चर्चको भिडियो देखाएर उहाँले पास्टरलाई त्यसरी प्रश्न गरिराख्नु भएको छ, ह्यारासमेन्ट गरिराख्नु भएको छ उहाँले।
हजुर
अनि अपिलजीले जुन खालको यो एउटा गल्ती भएको कुरालाई धर्म प्रचारसँग जोडेर जुन खालको भिडियो सामग्री बनाए, अब त्यहाँ तनहुँ इसाई समाज छ जिल्लाको, त्यहाँ अरू राष्ट्रिय क्रिस्चियन महासङ्घ पनि छ त्यहाँ जिल्लाको, र ख्रिस्टी समाज पनि छ होला होइन।
हजुर
अनि तपाईँहरूले के त्यो पत्रकारलाई अब तपाईँहरू के भेटेर यो चाहिँ वास्तवमा यस्तो यसो गरिदिनु भएन भनेर तपाईँहरू के केही वास्तविकता जानकारी गराउने केही विचार गर्नुभएको छ तपाईँहरूले?
हजुर। यो हाम्रो भोलि तनहुँ क्रिस्चियन समाजको भोलि हाम्रो अकस्मात यो विषयमा लिएर चाहिँ मिटिङ बस्दैछौँ हामी।
कति बजे बस्दै हुनुहुन्छ भोलि?
यो भोलि हामी मिटिङ बस्दैछौँ। हाम्रो अध्यक्षज्यूले यो आज बिहानबाट सूचना जारी गर्नुभएको छ। भोलि हाम्रो 11 बजे चाहिँ हामी तनहुँ क्रिस्चियन समाजको मिटिङ बस्दैछौँ। त्यो बेलामा यसलाई चाहिँ खेदजनक रूपबाट कसरी चाहिँ एउटा अगाडि बढ्ने भन्ने कुराको हामीले पारित पनि गर्दैछौँ त्यहाँ।
तपाईँहरूले के प्रेस विज्ञप्ति निकालेर खेद प्रकट गर्ने यो इच्छा गर्नुभएको छ, योजना गर्दै हुनुहुन्छ?
हजुर हजुर, खेद प्रकट गर्ने इच्छा गरेर त्यसरी त्यो जुन जुन ढङ्गबाट उहाँहरूले हामी यहाँथि क्रिस्चियन समाजमाथि चाहिँ एउटा आवेग प्रकट गर्नुभयो, त्यो माथि छलफल गरेर अगाडि बढ्ने कुरा चाहिँ हामीले चाहिँ एउटा सोच बनाएका छौँ।
त्यहाँ भएका जिल्लाभरिका चर्चहरूले यो विषयलाई कसरी लिइराखेका छन्?
यो अब हामी अलि यो अलि दुर्गम क्षेत्रमा चाहिँ हामी अलि यता सदरमुकामबाट यो त्यही भएर हामी चाहिँ अब अलि नजिक बसेर त्यसो अरू साथीहरूसँग बसेर गफ गर्ने कुरा पनि भएको छैन।
तनहुँ जिल्लाका चर्चहरूले?
भिडियो प्रसारण भइसकेपछि सबैजनाले यो कारण के हो कसो हो भनेर धेरैजनाले चाहिँ सोधपुछ गर्नुभएको छ। तर के हो भने अब यो विषयमा यसरी जानुपर्छ भनेर चाहिँ सरसल्लाह चाहिँ त्यो लगभग कतैबाट पनि आएको छैन भनौँ। अब हजुरले यो कुरालाई जति तपाईँले चाहिँ एउटा सोध्नुभयो त्यो चाहिँ अन्त साथीहरूले चाहिँ त्यस्तो कुरा गइरहेर जानुभएको छैन।
त्यसो भए तपाईँसँगको संवादमा हामीले यो बुझौँ अथवा दर्शकवृन्दले जो देश विदेशबाट चासो व्यक्त गरिराख्नु भएको छ यो विषयलाई लिएर होइन, यो विषयलाई जसरी भिडियो सामग्री बाहिरियो त्यस पश्चात देश विदेशमा भएका नेपाली भाषी चर्चहरूले निकै चासोको साथ हेरिराखेका छन्।
हजुर हजुर,
वास्तविकता के हो त? वास्तवमा पास्टर सन्तबहादुर थापाले केही गल्ती गरेकै हुन् त? के धर्म प्रचार गर्ने बहानाले अभिप्रायले त्यसरी चाहिँ 1500-1500 रुपियाँ प्रत्येक घरबाट व्यक्तिबाट उठाएका हुन् त बयर बाख्राको नाममा भन्ने एउटा चासो थियो।
होइन होइन, त्यो अभिप्राय उहाँको अभिप्राय होइन त्यो।
वास्तवमा यहाँले प्रश्न पारिदिनु भयो, धेरै धन्यवाद। अन्तमा यो विषयलाई लिएर केही भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
अनि यो मैले अझ पनि अन्तिममा तपाईँलाई यो के भन्न चाहेँ भने उहाँको धर्म प्रचार गर्ने अभिप्राय होइन, एउटा सोझो चाहिँ एउटा मगरको छोरोले अब त्यो काम गर्ने प्रक्रिया चाहिँ समन्वय गर्न नगरपालिकासँग समन्वय गर्न नजानेको कारणले गर्दा उहाँले अलिकति प्रक्रिया नपुर्याएको कारणले गर्दाखेरि मात्र यो अलिकति एउटा अतिरञ्जित हुन गयो यो चाहिँ। तर उहाँको चाहिँ यो जति पनि उहाँले यो गर्नुभएको काम चाहिँ समाजकै अरू मानिसहरूले पनि यो हामीलाई सेवा गर्न खोजिरहेको बेलामा यो कहाँबाट यो बाटा बिग्न अर्थ लिन यस्ता चाहिँ मानिसहरू आयो भनेर समाजकै मानिसले चाहिँ अब त्यो विषयमा चाहिँ प्रश्न गरिरहेका छन्।
ए, गैर क्रिस्चियनहरूले पनि त्यो आवाज उठाइराख्नु भएको छ। त्यसो भए
हजुर, गैर कृष्ण त्यो आवाज उठाइरहनु भएको छ।
भनेको सन्तबहादुर थापाको अभिप्राय चाहिँ गलत थिएन, छैन। उहाँले यो प्रयोजनको लागि, हाम्रै हितको लागि, समुदायकै अथवा गाउँ टोल छिमेकमा भएका दाजुभाइ दिदीबहिनीहरूको लागि हितकै लागि उहाँले यो विचार गर्नुभएको हो, यो खालको योजना ल्याउनु भएको। तर उहाँले प्रक्रिया पुर्याउनु भएन, गल्ती गर्नुभयो। तर वास्तवमा उहाँको इन्टेन्सन चाहिँ गल्ती थिएन, धर्म प्रचारसँग जोडिएको छैन भनेर समाजकै व्यक्तिहरूले भने। त्यसो भए
समाजकै मानिसहरू त्यो कुरालाई आज नगरपालिकामा पनि आएर त्यो कुरालाई प्रश्न पारिदिनु भयो। यिनै कुराले गर्दा पनि हामीलाई अलिक सहजको वातावरण मेयर साहबले, उपमेयर साहबले त्यो कुरालाई बुझिदिनु भयो र चाहिँ अब हामीलाई अलिक सहजको वातावरण र सहजको वातावरण चाहिँ बन्नुभयो।
त्यसो होइन, यो वास्तवमा क्रिस्चियनहरू जहाँ क्रिस्चियनहरूले जे जसो गर्दाखेरि पनि अन्तत जस पाउने अथवा उनीहरूलाई धन्यवाद दिने यो समुदायहरू त कहीँ पनि देखिँदैन। तपाईँहरू जतिसुकै राम्रो काम गर्नु समुदायमा, समाजमा असल कामको चर्चा प्रशंसा गर्ने व्यक्तिहरू पनि छन् नि त समाजमा।
यो होइन, मैले हजुरको कुरा बिचमा काटेँ। यो अहिले हामीलाई सहज हुन गएकै कारण के भन्दा हामीले समय समयमा नगरपालिकासँग समन्वय गरेर जस्तो हामीले स्वास्थ्य चौकीमा कुर्सी दिने कुराहरू, यो सरसफाइका अभियानका कुराहरू, तपाईँ यो हामीले चाहिँ यो दाँतको शिविर भयो, स्वास्थ्य शिविर भयो, हामी उहाँहरूसँगै सहकार्य गरेर हामीले कतै कार्यक्रममा गरिरहेको कारणले गर्दा र त्यो उहाँहरूसँग सहकार्य गरेको कारणले गर्दा ती हामीले गरेका परोपकारका कामहरू देखेको कारण हाम्रो मेयर साहबले पनि उहाँसँग हामीले सहकार्य गरेर हामीले पहिले पनि काम गऱ्यौँ। हाम्रो यही वडा नम्बर 6 को वडा अध्यक्ष श्यामसुन्दर जोशी हुनुहुन्छ, उहाँसँग पनि हामीले यो सबै कुरा सहकार्य काम गरेको देखेको भएर उहाँहरूले यो कुरालाई सिरियसली रूपमा यो कुरा चाहिँ अरू बाहिरका मान्छेहरूले जति कुरा बन्याए पनि उहाँहरूले त्यो कुरालाई नपत्याइदिनु भएको कारणले गर्दा हाम्रो सहज हुनुभएको चाहिँ हो। फेरि
त्यसो भए पास्टर कृष्णदेव श्रेष्ठज्यू, तपाईँको कुरा अनुसार चाहिँ जसरी आज तनहुँ जिल्ला स्थित भीमात नगरपालिकाका मेयर, उपमेयर र जनप्रतिनिधिज्यूसँग तपाईँहरूले जुन खालको संवाद र छलफल गर्नुभयो यो विषयलाई लिएर, हामीले के बुझौँ भने पत्रकार अपिल त्रिपाठीले एउटा व्यक्तिले गरेको सानो गल्तीलाई उहाँले स्वीकारिसक्नु भएको छ, मैले गल्ती गरेँ, मसँग 7 लाख रुपियाँ, 7 लाख प्लस छ, म त्यो फिर्ता गर्छु भनेर उहाँले भनिसक्नु भएको छ, होइन?
हजुर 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 हजुर
मेयरको अगाडि भनिसक्नु भएको छ। भनिसके पछाडि एउटा सानो एउटा पास्टरले गर्नुभएको गल्तीलाई, एउटा व्यक्ति, पास्टरभन्दा पनि एउटा व्यक्तिले गरेको गल्तीलाई लिएर उहाँले धर्म प्रचारसँग जोडेर उहाँले यो घटनालाई तोडमोड गरेर क्रिस्चियनहरूको बदनाम गर्ने अभिप्रायले उहाँले रिपोर्टिङ गरेको देखियो।
हजुर हजुर
त्यसो भए यसको वास्तविकता यही हो नि त, अरू धर्म प्रचारसँग जोडिएको कुरा केही पनि छैन।
हजुर हजुर एकदम यो एकदम होइन छैन एकदम यो खेदजनक कुरा छ।
कसैलाई लोभ लालचमा पारेर क्रिस्चियन बनाउँछु, 1500 देऊ, म तिमीलाई बयर बाख्रा दिन्छु र ठुलो यो मूल्यवान बाख्रा तपाईँलाई उपलब्ध गराउँछु, तपाईँ चर्च आउनुपर्छ, तपाईँहरूले क्रिस्चियन हुनुपर्छ, तपाईँले बप्तिस्मा लिनुपर्छ, तपाईँले येशू ख्रिस्टलाई ग्रहण गर्नुपर्छ भनेर त्यसरी उहाँले भन्नुभएको कहीँ देखिएन, भिडियो अडियो फुटेज कहीँ पनि देखिएन।
यो त्यो होइन, त्यो होइन त्यो होइन, उहाँले क्रिस्चियनको नाममा कपाल गर्नुभयो होइन।
त्यसो भए
उहाँले यो धर्मको विषयमा उहाँले कुनै पनि त्यो चाहिँ कुरा गरेको छैन। त्यो सबै कुराहरू चाहिँ मैले अघि नै भने पत्रकारिताको क्षेत्रमा त्यो आफ्नो भ्युज बढाउनको लागि चाहिँ कुन शब्दले चाहिँ मान्छेहरू बढी केन्द्रित होला आफ्नो शब्दतिर, त्यो आफ्नो युट्युबतिर भनेर उहाँले त्यो चाहिँ कपोलकल्पित ढङ्गबाट चाहिँ काम गर्नुभएको। यो चाहिँ समाजका मान्छेले उहाँलाई कुनै पनि पास्टर सन्तबहादुरलाई कुनै पनि दोष चाहिँ लगाएका छैनन् धर्मको विषयमा।
छैन। पास्टर कृष्णदेव श्रेष्ठज्यू, धन्यवाद तपाईँको समयको लागि।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद, मौका दिनुभएको लागि धन्यवाद दिन्छु म।
आज हामीसँग हाम्रो टेलिफोन संवादमा हुनुहुन्थ्यो तनहुँ स्थित तनहुँ क्रिस्चियन समाज क्षेत्र नम्बर 2 का निवर्तमान अध्यक्ष र भीमात नगरपालिका वडा नम्बर 6 मा रहेको अनुग्रह चर्चका पास्टर कृष्णदेव श्रेष्ठ हामीसँग पछिल्लो समय धर्म परिवर्तन गराउने डरलाग्दो योजना भन्ने शीर्षकमा फलानु न्युज नामक युट्युब च्यानलमा प्रसारण भएको भिडियो सामग्रीसँग सम्बन्धित रहेर यसको वास्तविकता के हो त भनेर हामीले तनहुँका पास्टर कृष्णदेव श्रेष्ठज्यूसँग हामीले संवाद गऱ्यौँ। उहाँ आज मात्रै यही विषयलाई लिएर भीमात नगरपालिकाका मेयर, उपमेयर र जनप्रतिनिधिज्यूसँग भेटेर छलफल र संवाद भएको छ। अनि यो विषय कुनै पनि हिसाबले धर्मान्तरसँग जोडिएको छैन भनेर नगरपालिकाका मेयरले पनि स्वीकारिसक्नु भएको कुरा उहाँले बताउनुभयो र उहाँका अनुसार सन्तबहादुर थापाले कुनै पनि तरिकाले धर्म प्रचार गर्न खोज्नु भएको होइन, धर्मान्तर गर्न खोज्नु भएको होइन, तर उहाँले जुन खालको सेवा गर्न खोज्नु भएको थियो त्यो नितान्त पवित्र भावले गर्न खोज्नु भएको हो। त्यसको कुनै धर्म प्रचारसँग जोडिएको कुनै मनसाय छैन, धर्म प्रचारको अभिप्रायले पैसा उठाइएको होइन र उहाँले प्रक्रिया जान्नु भएन भनेर नगरपालिकाका मेयरले भनिसक्नु भएको कुरा हामीले सुन्यौँ। दर्शकवृन्द, यो विषयसँग सम्बन्धित रहेर हामी भोलि यसको फलोअप अर्को अन्तर्वार्ता तपाईँ समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। आजलाई यति नै। यही विषयसँग सम्बन्धित रहेर भोलि हामी सन्तबहादुर थापाज्यूसँग संवाद गर्ने कोसिस गर्नेछौँ। वास्तविकता के हो अझै हामी उहाँबाट बुझ्ने कोसिस गर्नेछौँ। आजलाई यति नै, भोलिको कुरा भोलि नै।